अब हामीले यहाँ गर्दै जाँदाखेरि तपाईँको अझै धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि काममा चाहिँ अब तपाईँले एकदम क्लियरली बुझ्नु पर्यो।
छ बास्ना।
बास्ना त साह्रै मिठो छ।
ओ हो ल, ओ हो ल, हेर्नुहोस् त,
अब तपाईँलाई
यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला यति यो सुन्दर भाँडामा यो चाहिँ नि यहाँ डाइटिङ गर्दै हुनुहुन्छ है।
होइन, हुन्छ हुन्छ, अगाडिको।
ल ल साथीहरू, ल दिदी, अरे
मिठो छ है भाइ एकदम।
ल है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आम्मा हो, आज त के कुकुरीको हो,
खानुहुन्न? मासु हो भालेको, लोकल भालेको।
लोकल हालेको आम्मामा, ल आज त गजबको रहेछ है। ल ल, धेरै धेरै धन्यवाद छ।
काम गर्नु आयो, मासु भात खायो,
श्रम गरिसकेपछि
मासु भात खायो भनेर विरोध गर्छ होइन फेरि।
यति बेला खाना खाने के अरे खाजा नास्ता खाने काम यति बेला भइराखेको छ।
तर यो पछाडि जुन तपाईँहरूको नाम जान्छ त्यो नाम चाहिँ फेरि हामी यताको पैसाबाट गर्छौँ। सिर्फ यो ढुङ्गा मात्र हाम्रो सम्झना बिर्सनाको लागि। अनि यहाँ पनि दुईवटा बेन्च आउँछ, त्यो बेन्च चाहिँ तपाईँको सिमेन्टेड बेन्च हुन्छ। त्यो बेन्च चाहिँ यहाँ एल आकारको बेन्च राख्छौँ हामीले, र त्यो बेन्च पनि तपाईँको चाहिँ हाम्रो के अरे श्रमदाताहरूप्रति समर्पित भनेर चाहिँ हामी त्यसलाई गर्छौँ। त्यसले गर्दा यो जस्तो हाम्रो दुःख गरेको लेख्ने ठाउँ अरू राम्रो कहाँ होला र होइन, त्यो छ। अनि अर्को चाहिँ अब हामीले यहाँ गर्दै जाँदाखेरि तपाईँको अझै धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि काममा चाहिँ अब तपाईँले एकदम क्लियरली बुझ्नु पर्यो। श्रमदाताले गर्ने काम र यो ठेकामा गर्ने काम चाहिँ फरक हुन्छ है। तर हामीले श्रमदाताको काममा ठेक्काको काममा हामीले यसरी ढुङ्गाहरू बटुलिदिने, खाल्डाहरू खनिदिने गर्ने भने चाहिँ हाम्रो डोनरहरूलाई चाहिँ कम पैसा पर्छ क्या त्यसरी चाहिँ। त्यसले गर्दाखेरि हामीले त्यो पाटाको तरिकाले चाहिँ त्यसरी चाहिँ काम गर्छौँ। तर हामी ठेक्काको कामलाई चाहिँ के अरे ठेक्काको काममा चाहिँ फेरि यताको काम लाएर चाहिँ पैसा कम गर्यो त्यस्तो खालको चाहिँ जाँदैन है मेसेज चाहिँ, त्यो खालको हुँदैन। तर त्यसको चाहिँ हामी त्यसरी गर्दा चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। जस्तो अहिले यो बाटो बन्दैछ नि, तपाईँले खोल्टामा देख्नुभयो नि, यो एउटा बाटो 1,20,000को हो। तर यसलाई चाहिँ ठेकदारलाई ठेक्कामा लु आफै गर्नु सबै भन्यो भने तपाईँको यो बाटो चाहिँ तपाईँको झन्डै 2 लाख पुग्छ एउटाले। अब त्यसरी हामीले चाहिँ अलिक इकोनोमिक तरिकाले दाताहरूलाई पनि सजिलो बनाइदिएको छौँ कि है। अनि अर्को चाहिँ अलिकति टपिक बाहिरको कुरा र यो चाहिँ तपाईँहरूलाई जानकारीको कुरा है, फेरि यो नअतालिहाल्नु, अहिलेदेखि दोष नहाल्नुहोस् ल। सुम्निमा पारुहाङ प्रोजेक्टको पनि अब दिन नजिक आउँदैछ। हामीले त्यहाँ पनि मैले अस्ति मेयर साहबले भनेर भिजिट गरिरहेको छु, अनि फेरि पनि अब पर्सि पनि जाँदैछु र त्यहाँ हामीले त्यहाँ पनि श्रमदान गर्ने कुराहरू चलिरहेको छ, तपाईँलाई पनि थाहा होला होइन। अब यसलाई कसरी गर्ने, कसो गर्ने, के गर्ने भन्ने कुरामा प्लानिङ पनि हुँदैछ। त्यसले गर्दाखेरि अब फेरि अहिलेदेखि टाउको नबनाउनु, आमा यहाँ गएर फेरि त्यहाँ जानु भन्नु नसोच्नु, तर हामी यहाँ र त्यहाँको टाइम टेबल कसरी मिलाउने भन्ने चाहिँ म अहिलेदेखि सुरु गर्छु। अनि त्यसपछि तपाईँहरूलाई उहाँ सहज तरिकाले उहाँ कसरी काम गर्ने भन्ने कुरामा पनि प्रब्लम हामी अहिले जसरी काम गर्छौँ त्यसरी नै काम गर्ने सम्भावना पनि छ त्यहाँ होइन। त्यसले गर्दा त्यो पाटोमा पनि हामी चाहिँ अलिअलि अहिलेदेखि नै ए यस्तो हुँदो रहेछ है भन्ने बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यस्तै गरेर जेनजी पार्क पनि भोलि भिजिट गर्दैछु। त्यहाँ पनि अब हाम्रो काम कस्तो के हुन्छ बुझिसकेर डिजाइन कस्तो आउँछ होइन, त्यो उहाँ भोलि हाम्रो सरसल्लाह हुन्छ, मेयर साहब हामी सबै जाँदैछौँ। त्यतिखेर सल्लाह गऱ्यो भने चाहिँ हाम्रो यहाँ अहिले जुन हामी श्रमदान गरिरहेकोबाट चाहिँ केही केही एक्सपर्टहरू र अलिकति ग्रुप चाहिँ त्यहाँ पनि जानुपर्छ कि भन्ने कुरा छ मेरो सोचमा चाहिँ है। त्यसले गर्दा चाहिँ हामी त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ गोर्खा चौतारीमा अब ओपनिङ डे नजिक आइरहेको छ, त्यहाँ पनि हामीले आज चाहिँ अब सुरु दिन भएकोले मैले कुरा गरिनँ, तर भोलि त्यहाँ हामीलाई के कसो अलिकति हल्का सपोर्ट चाहिन्छ के चाहिन्छ त्यसमा पनि हामीले हात दिनु पऱ्यो भने एउटा ग्रुप गएर त्यहाँ पनि त्यसो सहयोग गरौँ, किनकि आखिर यो सबै हामी सबैको हो होइन। त्यसले गर्दाखेरि त्यो तरिकाले पनि हुन्छ। अनि यहाँ अब तपाईँहरूले काम गर्ने रुटिन थाहा पाइसक्नु भएको कारणले गर्दाखेरि चाहिँ कति कामहरू चाहिँ तपाईँहरूले मजाले गर्नु सक्नुहुन्छ। त्यो गर्नु सक्ने ग्रुप चाहिँ त्यसरी जानु सकिन्छ कि हामीले है। अनि अर्को मैले अस्ति तपाईँलाई भनेको थिएँ हामी ज्याकेट लगाएर काम गर्छौँ, ग्रुप ग्रुपमा एकजना ज्याकेट लगाएको छ ग्रुप लिडर भनेर, त्यो पनि हामी चाँडै सुरु गर्छौँ।
त्यसको लागि ग्रुप लिडर को को हुन्छ भन्ने कुरामा हामी फिल्डमै पनि कुरा गर्छौँ र सल्लाह पनि गर्छौँ। त्यसको लागि रेडी हुनुहोस्। र अर्को चाहिँ अघि तपाईँ आउँदा त्यहाँ सिरिज देख्नुभयो नि होइन, होचो होचो सिरिज, हामीलाई त्यहाँ जम्मा 45वटा सिरिज आएको छ। र यो प्लान्ट छ नि यहाँ अगाडि देख्नुभयो, यो रङ्गी चङ्गी पात एकदम राम्रो देखिरहेको छ नि त होइन। हजुर त्यो पनि यो दुईवटा प्लान्ट चाहिँ हामीले वान एम नर्सरीबाट लिएको। यो चाहिँ वान एम नर्सरीले हामीलाई फ्रीमा दिनुभएको। र माथि 10वटा 45वटा सिरिजमा 10वटा जस्तो चाहिँ हामीलाई फ्रीमा दिनुभएको छ। त्यो चाहिँ त्यहीँ छ। र उहाँले चाहिँ यो हामीलाई बजार भाउ 400 रुपियाँसम्म पर्दो रहेछ यो सिरिजलाई, फुल्नु पनि थालिसकेको छ कति, तर उहाँले चाहिँ 200 रुपियाँ गोटामा दिनुभएको है। त्यसले गर्दा उहाँले हामीले त्यो तरिकाले सहयोग गर्नुभएको छ र आउने दिनहरू उहाँले सहयोग गर्नुहुन्छ। र उहाँकोमा अस्ति गएर मैले के अरे बगनबेली चाहिँ सबै बुक गरिसकेको थिएँ कि मैले, त्यसले गर्दा त्यो पनि हाम्रोमा रेडी छ। र अब आउने दिनमा हो यसरी बाहिरको पनि गरिन्छ। अनि तपाईँले देखेको प्लान्टहरूको मलाई फोटोहरू ल्याउनुहोस्, त्यो पनि हामी मिल्ने र एकदम राम्रो छ भने हामी त्यसलाई पनि लिएर आउँछौँ। र भोलि हाम्रो अलिकति धेरै नै काम छ, त्यसले गर्दा तपाईँहरू अलिक छिटो आउनुहोस्। बस छुट्यो भने केही पऱ्यो भने चाहिँ यता डाइरेक्ट फोन गरिहाल्नुहोस् ल तपाईँहरूले। जस्तो आज बस छुट्यो नि है तपाईँहरूको, बस छुट्यो भने चाहिँ।
ओ my God, आज त के हो? ओहो, होइन आज त मिठो न मिठो यसरी त चिची देखिन्छ त आज त। आम्मामा,
चिची नै हो आज।
बास्ना पनि यस्तो मिठो आइरहेको छ बास्ना। ओहो ल, ओहो आम्मामा कस्तो हेर्नुहोस् त, ल हेर्नुहोस् त, आमा बास्ना होइन।
बास्ना त पर बाटोदेखि नै आइरहेको थियो बाबु हामी आउँदाखेरि। हेर्न यहाँ, यो क्या दामी छ, हेर्न यहाँ बाटोदेखि नै बास्ना आइरहेको थियो अघि आउँदा, बाटोदेखि उता आउँदाखेरि नै।
अहिलेसम्म श्रमदान गरेर चाहिँ नि आइसक्नु भएको छ। त्यस पछाडि भने खाजा खाजा, ओहो मिठो हो, ला हो, यस्तो मिठो कहाँ बनेछ कोनि यो
दाजु नमस्ते। आज त मिठो न मिठो भएर थप्नु पनि जान्दैछु। तिहार पछाडिको खाना पनि मिठो, काम पनि मिठो।
है।
म थपेको थिइनँ कि आज थप्नु जान्दैछु यहाँ।
ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला यहाँ चिसो चिसो यहाँ छ, चिसो पनि पुरा कसले के कुन खाने होइन,
टक्कै थप्नु हिँडेको है म।
आज त अप्सन छैन दाजु।
पानी खाने हो कि अथवा कोक खाने हो होइन,
अरू बेला चाहिँ अप्सन हुन्थ्यो स्प्राइट ड्युको, आज चाहिँ अप्सन छैन।
अप्सन हुन्छ, अप्सन छैन होइन।
आज चाहिँ पानी र कोक मात्रै।
आज चाहिँ यसको उसमा चाहिँ पानी रहेछ अप्सन,
हजुर, आज चाहिँ दुईटा मात्रै अप्सन छ।
दुईटा मात्रै अप्सन छ। ल ल साथीहरू, ल ल अनि आमा आमा तपाईँ खाइसक्नुभयो?
खाइसकेँ। यहाँ गोपाल सरको फोन नम्बर दिनु त हजुर, कालादाङमा बिमा
ल हेर्नुहोस् है यहाँ कडामा, ल हेर्नुहोस्, ए
फोन नम्बर दिनु मलाई।
ल आमा, ए राज दाजु खाना अलिक घटाउनु है दाजु।
होइन,
कि त मेरो छेउमा उभिँदाखेरि नि उहाँको पेटको यसो गर्नु पर्यो होइन, बडी बिल्डर जस्तो होइन। ल ए राममामा पनि हत्तेरिका,
यहाँ हेर्नुहोस् खाना, खाना हेर्नुहोस्।
ल राममामा भयो। ओहो आज त खाजा त A1 रहेछ नि त मामा, A1 है।
A1 आम पक्कै
ओहो ल A1 खाजा छ साथी है।
हाम्रो दादाज्यूहरूले दिनुभएको होइन।
कसले खुवाउनु भएको रहेछ आज यो
उहाँहरूले आज चाहिँ के भन्छ चिकन नै दिनुभएछ।
चिकन दिनुभएछ है?
उहाँ आउनु भएको छ नि अघि यहाँ उहाँहरू आउनु
हो ए ल साथी, अरे कैलाशजी होइन तपाईँ किन हतार गर्नु भएको?
श्रमदान श्रमदानमा छु है हजुर, श्रमदानमा छु है हजुर।
सकिन्छ भनेर सकियोस् न, काम गर्ने श्रमदाताले खानुहुन्छ, नगर्नु है त्यसरी।
श्रमदान काम गरेपछि।
ल यति बेला यहाँ हामी ठट्टा ठट्टा बोल्छौँ, कैलाशजी त मेरो साथी हो कि, त्यही भएर मजाक गरेको। यहाँ हेर्दैछौँ, ओहो ल हेर्नुहोस् त,
अब तपाईँलाई
यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला यति यो सुन्दर भाँडामा यो चाहिँ नि खाना राखिएको छ भनेदेखि अनि यता हेर्नुपर्छ, ओहो यो त चिकन कुखुरीको होइन, कुखुरी कुखुरी।
तातो तातो जाडोमा खुकुरी कहाँ भनेको भन्नु
ओहो ल हेर्नुहोस् त साथीहरू, कुखुरी कुखुरीको कुखुरी।
थोरै म डाइटिङमा छु।
ए हाम्रो गोपाल दाजुलाई अलि हालिदिनु पऱ्यो है।
होइन
होइन गोपाल दाजु, यो त डाइटिङ त मिलेन त,
धेरै खानु नि हो भाइ,
होइन यो
अलिक कम भयो त दाजु।
आमामा
खानु नि हो बेसरमा।
ल गोपाल दाजु हाम्रो डिजाइनर आदरणीय व्यक्तित्व
गाउँको बिहामा जसै छ जस्तो हो।
गोपाल दाजुले पनि यति बेला यहाँ डाइटिङ गर्दै हुनुहुन्छ है।
अगाडि होइन हुन्छ हुन्छ, अगाडिको मान्छे नदेखिने खतरा भयो नि त।
ल ल साथीहरू कता कता हुनुहुन्छ? ओहो ल यो क्यामेराले खोज्दैछ, पिरोले हैरान हुनुहुँदो रहेछ होइन, पिरो अलिक कम खानुहुन्थ्यो क्या है, टेस्टी छ आज होइन। ओहो ल ल साथीहरू, ल दिदी, अरे ल ल साथीहरू, यति बेला काम गरेर श्रमदाताहरूले फेरि कतिले चाहिँ भन्छ नि होइन, मासु भात खान जान्छ, काम गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ नि उहाँहरू होइन, काम गरेर खानु। ल हेर्नुहोस् है, फेरि उहाँहरूले यो थाल चाहिँ खाइसकेपछि आफै धुनुहुन्छ। ल हेर्नुहोस् है, वृद्ध होस् अथवा उमेरकै किन नहोस् होइन, आफै खाने होइन। धरानमा यो खालको एउटा विकास भएको छ जुन चाहिँ नि एकले अर्कालाई चाहिँ नि सम्मान गर्ने होइन। यत्तिका वर्षसम्म उहाँहरूले श्रम गरिसक्नुभयो। मलाई लाग्छ अघि पनि मैले भने होइन, कोही कसैसँग एक आपसमा मैले त्यो वैरभाव राखेको कहिल्यै पनि देखिएको छैन मैले। साथीहरू यता हजुर चाहिँ शाकाहारी हो,
मासु पनि चल्छ तर आज चाहिँ नखाएको,
आज नखानु भएको किन
जहिले त्यसले मासु नै खानु हुँदैन, मासु जुर्छ।
हो? ओ सोल्टिनी भनेर यता यहाँ छ है सोल्टिनी चाहिँ फेरि मलाई भन्यो भनेर तपाईँ फेरि नझुक्किनु होला। ल ए यता अलिक कम भेट्नु भएछ नि त तपाईँले त, तपाईँले कम खानु भएको कि हालिदिने भान्सेले चाहिँ अलिक कम हालिदियो हो यो?
अब म बिताउँ अब धेरै नै ल्याएको खाइसकेको हो भाइ।
ए खाइसक्नुभयो? ए ए ल हेर्नुहोस् है, दर्शक महानुभाव, नियमित श्रमदाताहरू हुनुहुन्छ, धरानको विकासको निमित्त चाहिँ नि अनवरत रूपमा जोडिने त्यस्ता चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूप्रति एकदमै सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु म, किनभने मैले यो आज यो यति मिठो खाजा खुवाउनु हुने दाता चाहिँ को हुनुहुन्छ भनेर म खोज्दैछु।
दाता तपाईँहरूलाई त्यही र अघिदेखि खोजेको दाता उहाँहरू तल 17को हुनुहुन्छ, 17को हुनुहुन्छ।
हजुर
5 कार्टुन पानी,
हजुर,
फेरि आज पनि खाजा खुवाउनु भनेर पैसा पनि दिइराखेर जानुभएको।
ओहो फेरि नाम भनिदिनु, नाम आउँछ
उहाँको नाम
दाजु
कि हेर्नै पर्छ?
फुलमती लिम्बू होला।
फुलमती लिम्बू, धरान।
हजुर, यो चाहिँ हाम्रो सचिवज्यूलाई थाहा छ नाम चाहिँ।
हजुर,
5 हजुर, फुलमती लिम्बू, वार्ड नम्बर 17।
फुलमती लिम्बू, वडा नम्बर 17 निवासी।
भर्खर उहाँको हस्बेन्ड बित्नु भएको अरे, यहाँ हुनुहुन्छ।
ए दिदी, आजको यो यति मिठो दाताको नाम चाहिँ एकै शब्दमा भन्न पाए, सम्झिन पाए?
हजुर, तपाईँ खानाको चाहिँ भन्नुहोस् त, त्यहाँ राख्नु अघि खोजेको,
ए दाताको नाम त याद पो गर्नु पर्यो।
ओहो ओहो, ल किन यति राम्रो चिज हेर्नुहोस् त।
अघि नै खोजेको नि भाइहरू कहाँ जानुभयो? उहाँहरू अघि फर्किसक्नुभयो, आउनुभएको थियो
ओहो ल हेर्नुहोस् त, खानेकुरा चाहिँ दिनुभएको छ होइन।
गाईतिर
ओ ल फेरि हेर्नुहोस् त, यहाँनिर चाहिनेमा चाहिँ यो नखानेलाई चाहिँ यो भेज। ल हेर्नुहोस् त, सबै कुराको चाहिँ नि मिलाएर बनाउनु भएको छ। ल
त्यही अघि खोज्दा पनि भेटिएन है।
खोइ दिदी खानु भएन त तपाईँहरू त?
खाइसकेको भाइ।
ए हो, ए ल, ए ल,
अब उहाँहरूको चाहिँ यस्तो हो कि भाइ,
हजुर हजुर,
उहाँहरू चाहिँ हुनुहुन्छ फुलमाया लिम्बू, धरान 17बाट चाहिँ उहाँको श्रीमान स्वर्गीय श्रीमान कुलबहादुर लिम्बूको सम्झनामा चाहिँ उहाँहरूले चाहिँ खानाको लागि 15,000 अनि पानी 2 कार्टुन र चिसो 5 कार्टुन उपलब्ध गराउनु भएको थियो।
हजुर, ओहो उहाँको सम्झनामा, ओहो फुलमाया लिम्बू, धरान 17।
हजुर, धरान 17।
चाहिँ कस्तो भने उहाँको हस्बेन्ड बितेको चाहिँ भर्खर एक महिना मात्रै भएको रहेछ क्या।
ए हुन्छ।
बिचरा त्यस्तो एकदम दुःखको उसमा पनि आएर उहाँले चाहिँ कन्ट्याक्ट गरेर म चाहिँ अब सहयोग गर्ने, खाना खुवाउने भन्नुभयो र कन्ट्याक्ट गर्नुभयो अनि फेरि फर्किजानु हुने रहेछ।
ओहो
त्यही भएर फर्किँदाखेरि मिलाइदिनुहोस् है भन्नुभयो र हामीले चाहिँ अब यो सुरु हुने बित्तिकै नै मिलाइदिएको उहाँहरूको लागि चाहिँ। अनि त्यही भएर उहाँले यसरी खाजा पानी सबै खुवाएर एउटा आफ्नो हस्बेन्डको नाममा चाहिँ धर्म गर्नुभएको छ होइन। उहाँको स्मृतिमा अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छौँ र उहाँको सुस्वास्थ्य र दीर्घायु होस् भनेर अब शून्यमा पारेर होमसम्म पनि कामना गर्छौँ होइन। फेरि उहाँ अब छिटै जानु हुँदैछ रहेछ, अब त्यो उहाँलाई शुभ यात्रा पनि भन्छौँ। त्यसरी चाहिँ उहाँले अनि संरचनाको लागि पनि यो 1,20,000को संरचनाको लागि पनि भनिराख्नु भएको छ।
ओ ओहो,
अनि उहाँ
thank you so much. दिदीलाई हामीले भेट्न पाएनौँ, म अलिक ढिला आएछु होइन, उहाँकै भनाइ हामी राख्ने चाहना थियो होइन।
हजुर हामीले खोज्यौँ सबै। हजुर
केही छैन, कुनै बेला फेरि पनि समय मिलेछ भने उहाँसँग हामी जोडिनेछौँ है त।
हजुर हजुर हजुर, एकदम दुःखको घडीमा क्या उहाँ चाहिँ। अनि कोही पनि हुनु भेटिनु मिडिया हाम्रै सुनिता मिडियाबाटै गरिया पठाइदिएको।
ए ए त्यहीँदेखि चाहिँ नि प्रसारण भयो। ल ल, हस् हस्, thank you so much.
हजुर, त्यहीबाट गऱ्यौँ, अब सबै थियो त्यही है।
आजको खाजाको स्पोन्सर कसले गर्नुभएको छ भन्ने विषयमा चाहिँ नि यति बेला रिता दिदीले यहाँ हामीलाई जानकारी गराइसक्नु भएको छ। साथीहरू सबैजनाले खाजा खाएर यति बेला थाल धोएर चाहिँ व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। ल ल है ल है ल है ल है ल ल साथीहरू, यति बेला श्रमदाताहरू यहाँबाट चाहिँ निस्किँदै हुनुहुन्छ।